नमस्ते दर्शकवृन्द, आज म तपाईहरुको निम्ति एकदमै खुसीको कुरा र एकदमै काम लाग्ने कुरा लिएर आइरहेको छु। त्यो हो फेसबुक सम्बन्धी। यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। अहिले चाहिँ फेसबुकले निकै नै अगाडिदेखि नै अपडेट ल्याइरहेको छ र धेरैजनालाई अहिले कन्टेन्ट मोनिटाइजेसन टुल दिइरहेको छ। यो कन्टेन्ट मोनिटाइजेसन टुल भनेको के हो भन्ने कुरो धेरैलाई थाहा नहुन सक्छ। यो कन्टेन्ट मोनिटाइजेसन टुल भनेको चाहिँ पहिला दिइरहेको इन स्ट्रिम एड र एड अन रिल्स अनि बोनस, यो तीनटा कुरालाई चाहिँ मर्ज गरेर अहिले फेसबुकले कन्टेन्ट मोनिटाइजेसन टुल दिइरहेको छ सबैजनालाई र धेरैले प्राप्त गरिसक्नु भएको छ र धेरैले प्राप्त गर्न बाँकी नै छ। र पहिला इनस्ट्रिम एड, एड अन रिल्स चलाइरहेको मान्छेलाई पनि कन्टेन्ट मोनिटाइजेसन टुल अहिले अब अनिवार्य नै जस्तो भएको छ, किनकि यो अगस्त महिनाबाट चाहिँ फेसबुकले पुरापुरी रूपमा यो इनस्ट्रिम एड र एड अन रिल्सलाई हटाउँदैछ। र त्यो हटाइसकेपछि जसले अगाडिदेखि अर्निङ गरिराख्नु भएको छ इनस्ट्रिम एड र एड अन रिल्स र बोनसबाट, यो मान्छेहरूले पनि अब कन्टेन्ट मोनिटाइजेसन टुल ल्याउनु पर्ने एकदमै अनिवार्य भएको छ। अब के गर्छ त फेसबुकले भन्ने कुरा चाहिँ दुविधा छ, किनकि अगाडि नै मोनिटाइजेसनमा रेकर्ड र दर्ता भइसकेको जुन आइडीहरू, पेजहरू छ, तिनीहरूलाई पहिला कन्टेन्ट मोनिटाइजेसन टुल दिन्छ कि अथवा चाहिँ दिँदैन, अथवा चाहिँ यो खारिज गर्नुभन्दा अगाडि नै कन्टेन्ट मोनिटाइजेसन टुल दिएर खारिज गर्छ कि भन्ने कुरा चाहिँ दुविधामै छ। तपाईँले पनि चेक गर्दै गर्नुहोला, किनकि तपाईँकोमा पनि कन्टेन्ट मोनिटाइजेसन टुलको सेटअप दिइरहेको हुनसक्छ। अहिले not eligible country Nepal जस्तो देशहरूमा पनि अहिले कन्टेन्ट मोनिटाइजेसन टुल चाहिँ दिइरहेको अवस्था छ र तपाईँले पनि चेक गर्नुहोला। जसले प्रोफेसनल मोडलाई अन गर्नुभएको छ उहाँहरूले चाहिँ त्यो कन्टेन्ट मोनिटाइजेसन टुल र यो मोनिटाइजेसन सम्बन्धीको सम्पूर्ण त्यहाँनिर तपाईँहरूले चाहिँ जानकारी पाउन सक्नुहुनेछ। यदि तपाईँले प्रोफेसनल मोड अन गर्नुभएको छैन भने तपाईँको आइडीलाई प्रोफेसनल मोड गरेर राखिराख्नु होला, केही न केही तपाईँलाई फाइदा हुनेछ। अब प्रोफेसनल मोड भनेको के हो, प्रोफेसनल मोडलाई अन गर्ने कसरी भन्ने कुरा चाहिँ मैले अगाडिका भिडियो पनि बनाइसकेको छु। यदि तपाईँलाई चाहिँ प्रोफेसनल मोडमा गएर पनि हेर्न आउँदैन भने म तपाईँलाई अहिले स्क्रिन सेयर गरेर देखाउँदैछु। कतिपयलाई यो थाहा नहुन सक्छ, तपाईँले चाहिँ यसरी हेर्नुहोला। म तपाईँलाई सिधै मोबाइलको स्क्रिनमा लाँदैछु। अब सिम्पली तपाईँले चाहिँ विशेष गरिकन आफ्नो फेसबुकको एप्लिकेसनलाई टच गर्नुहोस्। त्यसपछि यो ओपन हुन्छ। ओपन गरिसकेपछि तपाईँले चाहिँ यो माथि दिएको आफ्नो फोटोको आइकनलाई यसरी टच गर्नुहोस्। फोटोको आइकनलाई टच गरिसकेपछि यदि तपाईँले अलरेडी प्रोफेसनल मोडलाई अन गरिसक्नु भएको छ भने चाहिँ यसरी तपाईँको यहाँ प्रोफेसनल ड्यासबोर्ड भनेर देखाउँछ अथवा प्रोफेसनल मोड भनेर देखाउँछ, यो दुईटामा एउटा देखाउँछ र तपाईँले यहाँनिर यसरी टच गर्नुहोस्। यसरी टच गरिसकेपछि तपाईँले सिधै यहाँनिर माथि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर माथि मोनिटाइजेसन भन्ने यहाँ दाहिनेपट्टि छ नि, यसलाई तपाईँले टच गर्नुहोस्। यो टच गरिसकेपछि तपाईँ कुन कुन टुलहरू यहाँनिर छ र कुन कुन टुल आउन बाँकी छ भनेर यसरी देखाउँछ। जस्तै यहाँनिर चाहिँ मैले देखाएको छ add on reels, bonus, in-stream ad, subscription, यो चाहिँ दिएको छैन, मेरो यो आइडी हो, यसमा छैन। र यसमा चाहिँ तपाईँले चाहिँ अब यहाँनिर तल हुन्छ, यसैको यो उसमा चाहिँ तल यहाँ सेटअप भनेर आएको हुन्छ, कन्टेन्ट मोनिटाइजेसन सेटअप भनेर यसरी आएको हुन्छ र त्यो दियो भने तपाईँले चाहिँ सेटअप गर्ने हो। र तपाईँले सेटअप गर्दाखेरि चाहिँ not eligible कन्ट्रीको पे आउट हाल्नु हुँदैन। तपाईँले चाहिँ इलिजिबल कन्ट्रीमा जो छ आफ्नो मान्छेहरू उनीहरूलाई चाहिँ सेटअप गर्न लाएर पनि नेपालमै बसेर पनि तपाईँले अहिले विशेष गरिकन पैसा कमाउन सक्नुहुन्छ र त्यसको विविध प्रक्रियाहरू छ र त्यो प्रक्रियाहरूबारे पनि केही तपाईँले बुझ्न जरुरत छ। र यसरी चाहिँ तपाईँले जानुभयो भने चाहिँ तपाईँलाई धेरै नै फाइदा हुनेछ र यो जानकारीमूलक भिडियो अरूलाई पनि सेयर गर्नुहोला। हस्त, नमस्ते, धन्यवाद।